होइन, त्यो केही नै गर्नु पर्ने, तिमी भिडियो बनाइहाल। अहिले यतिको भ्युज त आउँदैन अहिले। त्यो डाउनलोड नगरिकन मैले धेरै एप्स फालिदिएको छु नि।
हुन्छ होला अब।
भिडियो बनाइहाल्छ। ओपनमा जाऊ त, ओमा जाऊ त, पहिला यस्तो गर अनि ओ ओ थिच नि, ओ हान्न त अब अनि बल्ल ओपन क्यामेरा।
के भन्ने बनाउनु? ओहो, जुन त टाउकोमा आउँदो रहेछ त।
जुनदेखि यसरी पुरै फनाउन बिस्तारै घुमाउन।
टाउकोमा आउँदो रहेछ त है।
अँ, अहिले त झन् यहीँ तँ त्यही रुखमै ठोकिएको थियो र म उठ्ने होला त। अहिले माथि माथिका चाहिएन क्या त्यस्तो।
के काम भन्ने त्यसलाई?
यस्तो
अनि त्यस्तो भन्नु पाए नि मजा हुन्छ क्या।
धादिङको के भन्ने हो,
आमाको पनि भयो अब। खै हो, अब यसरी लिएपछि बल्ल मैले बनाएर बाङ्गै हुन्छ है।
कताडी के गरिसक्यो भने क्या। हो यसरी हो। शुभ बिहानी, गुड मर्निङ भनेर गर न।
हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ धादिङ घुम्न आएको हो साथीहरू।
यसरी उता अनि यता।
अनि आएको बेलामा भिडियो बनाउनु पर्यो भनेर सुरु गर्दैछु साथीहरू, हेर्नुहोला।
हेर त, हेर त, न्यानोमा बसेको उनीहरू त
धादिङमा चाहिँ यस्तो
सुत्न गएको हेर न, सुते।
ठुलो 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 डाँडा रहेछ। यस्तो माथि नै फर्केर हेर्न पर्ने डाँडा के साथीहरू, एकदम हल्को हल्को डाँडा रहेछ।
मेरो त लेखाइमा घर छ, सानोलाई असामै मन पर्छ।
डाँडामा चाहिँ के हेर्न साथीहरू। उहाँहरू पनि सँगसँगै लाइभमा हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु।
मेरो त लेखाइमा घर छ, सानोलाई असामै मन पर्छ। सिरैमा धागो र रिबन, यस्तै छ गाउँलेको जीवन। ए सिरैमा धागो र रिबन, यस्तै छ गाउँलेको जीवन। ए यस्तै छ गाउँलेको जीवन। ए गाउँघरको आँटो र पिठो, सानोको बोली झन् मिठो।
धादिङको डाँडा डेन्जर डेन्जर डाँडा चाहिँ।
ए सानुको बोली त झन् मिठो।
यस्तो
ए मेरो त लेखैमा घर छ, सानोलाई असामै मन पर्छ।
ठाउँमा चाहिँ मैले हिजो नै देखेको थिइनँ एकदम ठुलो के
मेरो त लेखैमा घर छ, सानुलाई असामै मन पर्छ।
मैले पनि
ए मरुँदा परेली पुस्दिनी, को होला हाँसेर मुस्किनी।
बनाएको थिइनँ के।
ए मरुँदा परेली पुस्दिनी, को होला हाँसेर बोलिदिनी। ए मेरो त लेखाइमा घर छ, सानुलाई असामै मन पर्छ। सानुलाई असामै मन पर्छ। भेरी गुड मर्निङ साथीहरू, सबै साथीहरू, मित्रहरू, हजुरहरूलाई स्वागत गरेँ। मैले लाङटाङ गणेश हिमाल देखाउन सफल भएँ। That's good जिन्दगी। अलिकति एउटा अल्पाइनिस्ट, एउटा माउन्टेनियरिङ, एउटा हाइकिङ गाइड भएको नाताले मैले फेरि हिमालहरू देख्दाखेरि म फेरि रोमाञ्चित भएँ। I'm very excited, over excited. I'm enjoying so much. I hope, म आशा गर्छु हजुरहरूलाई पनि हाम्रो डाँडा मन पऱ्यो होला। र हेर्नु अर्थात् लाइभ दर्शन गर्नु।